नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल फागुन महिनाको 15 गते बिहिबार, अंग्रेजी वर्ष 2025 फेब्रुअरी महिनाको 27 तारिक, फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथि। आज सूर्योदय बिहान 6:30, सूर्यास्त बेलुका 6:02। धनिष्ठा नक्षत्र, शकुनीकरण शिवयोग, चन्द्रमा कुम्भ राशिमा छन्। अब लागौँ दिन बार बेलातर्फ। सूर्योदय सँगसँगै अर्थात् 6:30 देखि 7:58सम्म शुभ बेला छ। हरेक शुभ कर्म यात्राका लागि मुहुर्त गर्न सक्नुहुनेछ। त्यसपछि 7:58 देखि 9:23सम्म रोग बेला, 9:24 देखि 10:50सम्म उद्वेग या चिन्ताको बेला रहनेछ भने त्यसपछि भने चर बेला, लाभ बेला र अमृत बेला क्रमशः रहनेछन्। दिउँसो 3:09 देखि बेलुकाको 4:36सम्म चाहिँ काल बेला रहनेछ। काल जोगाउनुहोला। अब लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा आज 11औं भावमा आम्दानीको घरमा छ। व्यापारका लागि निकै शुभ छ, अगाडि बढ्नुहोला। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा आज कर्मस्थानमा छ। कर्मस्थानमा बसेको चन्द्रमाले हरेक कार्यक्षेत्रमा तपाईलाई सफल बनाउनेछ। दिन शुभ रहनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा भाग्यमा छ, निकै शुभ मानिन्छ। भाग्योदयको योग बनेको छ, अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आज अष्टम भावमा छ। मृत्यु स्थानको चन्द्रमाले स्वास्थ्य र यात्रामा दुःख दिनेछ। अनावश्यक यात्रा नगर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज व्यापार व्यवसायको घरमा छ। व्यापार व्यवसाय, प्रेम, यौन यी सबै कुराहरूमा तपाईलाई आज आनन्द फाइदा दिनेछ, अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। प्रतिस्पर्धामा विजय दिलाउने गरी चन्द्रमा बसेको छ। दिन शुभ रहनेछ, प्रतिस्पर्धामा भाग लिनुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। जति धेरै विचार गरेर बुद्धिको उपयोग गरेर अगाडि बढ्नुहुनेछ उति धेरै फाइदामा रहनुहुनेछ, चाहे व्यापार, चाहे प्रेम, चाहे अन्य कुराहरू। अगाडि बढ्नुहोस्, दिन शुभ छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मन अशान्त रहन सक्छ। जग्गासँग सम्बन्धित विवादमा अलिकति जोगिनुपर्ने देखिन्छ। वाद विवादमा नफस्नुहोला, शान्त रहनुहोला। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले तपाईलाई आँट्नुहोस् भनिरहेको छ। पछाडि नहट्नुहोस्, अगाडि बढ्नुहोस्, दिन तपाईको पक्षमा छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। सम्हालिएर बोल्नुहोस्, सम्हालिएर खर्च गर्नुहोस्, दिन तपाईको पक्षमा रहनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा लग्नमा छ। जे जे गर्नुहुन्छ तपाईका लागि फाइदाजनक हुनेछ। साथीहरूसँगको भेटघाट, बिजनेस एक्सटेन्ड, व्यापार व्यवसाय, प्रेम सब कुराहरूमा फाइदा। आज अलिकति टिपटप बनेर हिँड्नुहोला। आफ्नो पर्सनालिटी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ। अलिकति कमजोर मानिन्छ। आज सकेसम्म खर्च नगर्नुहोला, चाहे प्रेमको खर्च चाहे विश्वासको खर्च। आज सम्हालेर राख्ने दिन हो, सम्हाल्न सिक्नुहोस्। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।